शेयर बजारमा लगानी गर्नेहरूका लागि एउटा निकै चाखलाग्दो खबर आएको छ। होटेल फोरेस्ट इनको आइपीओ खुल्दैछ र यसले बजारमा साँच्चै नै एउटा तरङ्ग ल्याएको छ। तर के यो हल्ला जस्तै साँच्चै नै एउटा ठूलो अवसर हो त? आउनुहोस्, यसको बारेमा अलि गहिरिएर कुरा गरौँ। पछिल्लो समय हेर्ने हो भने साना साना आइपिओहरू मात्र आइरहेका थिए, होइन त? जसले गर्दा धेरैजनालाई सेयर नै पर्दैनथ्यो। तर अब एउटा ठूलो कम्पनीको ठूलै साइजको आइपीओ आएको छ, जसले धेरै लगानीकर्ताहरूलाई उत्साहित बनाएको छ। अब यो आइपिओको साइज ठूलो भएकोले यसको सबैभन्दा राम्रो पक्ष के हो भने धेरैजनालाई सेयर पर्ने सम्भावना एकदमै बढी छ। त्यसैले यो आइपीओ धेरैका लागि एउटा राम्रो मौका बन्न सक्छ। तर एकछिन, के हल्लाको पछि लागेर मात्रै लगानी गर्नु बुद्धिमानी होला? सेयर पर्ने चान्स धेरै छ भन्दैमा कम्पनी नै राम्रो छ भन्ने ग्यारेन्टी त हुँदैन। आउनुहोस्, अब यो कम्पनीको वास्तविक अवस्था कस्तो छ त्यसको विश्लेषण गरौँ। ल, अब अलिकति गहिराईमा जाउँ है त। सबैभन्दा पहिले यो आइपिओको अङ्कहरूलाई हेरौँ, मतलब यो कति ठूलो छ र यसको सेयर कसरी बाँडफाँड हुँदैछ। यहाँ हेर्नुहोस् त, 33,20,000 किता सेयर सर्वसाधारणको लागि छुट्याइएको छ। यो भनेको एकदमै ठूलो सङ्ख्या हो र यसैले गर्दा नै धेरैभन्दा धेरै आवेदकले सेयर पाउने सम्भावना बढेको हो। र त्यो 33,20,000 कित्ताको मतलब के हो भने कम्तीमा पनि 3,32,000 जना आवेदकले 10 कित्ताको दरले सेयर पाउने लगभग पक्का छ। त्यसैले यो आइपीओ धेरैको लागि एउटा सुनौलो अवसर जस्तो देखिएको छ। कुल 40 लाख कित्ता सेयरमध्ये तपाईले देख्न सक्नुहुन्छ सबैभन्दा ठूलो हिस्सा सर्वसाधारणकै लागि हो। बाँकी रहेको सेयर चाहिँ वैदेशिक रोजगारीमा गएकाहरू, म्युचुअल फन्ड र कम्पनीका कर्मचारीहरूलाई छुट्याइएको छ। ओके, नम्बरहरू त हेरियो, जसले हामीलाई निकै आकर्षित गर्यो। तर अब कुरा गरौँ कम्पनीको स्वास्थ्यको, मतलब यसको वित्तीय अवस्था वास्तवमा कस्तो छ त? आइपीओ भर्नुअघि यो जान्न एकदमै जरुरी छ। कम्पनीको क्रेडिट रेटिङ IRNBB- आएको छ। अब यो सुन्दा अलि टेक्निकल लाग्न सक्छ, तर यसको सिधा मतलब हो कम्पनीले आफ्नो आर्थिक दायित्वहरू पूरा गर्ने क्षमतामा मध्यम स्तरको जोखिम छ। यसले हामीलाई अलिकति सतर्क हुनुपर्छ भन्ने संकेत दिन्छ। र त्यो मध्यम जोखिम किन भनिएको हो भन्ने कुरा यो स्लाइडले छर्लङ्ग पार्छ। हेर्नुहोस् त, कम्पनीको प्रति सेयर आम्दानी -16 रुपियाँ छ। मतलब कम्पनीले अहिले पैसा कमाइरहेको छैन, उल्टै घाटामा छ। अझ यसको प्रति सेयर नेटवर्थ पनि आइपिओको मूल्य मतलब 100 रुपियाँभन्दा कम छ। हो, यहीँनिर आएर कुरा अलि जटिल बन्छ। एकातिर कम्पनीको जग नै कमजोर देखिन्छ, आम्दानी ऋणात्मक छ। अर्कोतिर बजारको माग यति धेरै छ कि पहिलो दिनमै राम्रो मूल्य पाउने सम्भावना पनि उत्तिकै छ। अब गर्ने के त? यी सबै जोखिम र सम्भावनाहरूलाई हेर्दा एक लगानीकर्ताले कस्तो रणनीति अपनाउनु ठिक होला? आउनुहोस्, यसमा छलफल गरौँ। अब यो सेयर बजारमा लिस्ट भएपछि पहिलो दिन कतिमा कारोबार होला त? यसको एउटा रेन्ज हुन्छ जुन कम्पनीको नेटवर्थको आधारमा तय गरिन्छ। होटेल फोरेस्ट इनको लागि त्यो रेन्ज रु 90.65 देखि रु 271.99 सम्म तोकिएको छ। बजारको अहिलेको ट्रेन्ड र उच्च मागलाई हेर्दा कम्पनीको वित्तीय अवस्था कमजोर भए पनि ओपनिङ राम्रो हुने अनुमान गर्न सकिन्छ। विश्लेषण अनुसार 10 किता सेयरबाट छोटो समयमै 4 देखि 6 हजारसम्म नाफा हुन सक्ने देखिन्छ। अब भर्ने कसरी त? एकदमै सिधा छ। पहिलो कुरा, 10 किताको लागि मात्रै आवेदन दिनुहोस्, किनभने त्योभन्दा बढी भरेर सेयर पर्ने होइन, खालि आफ्नो पैसा मात्रै केही दिनको लागि ब्लक हुन्छ। माघ 22 देखि 26 गतेभित्र मेरो सेयर वा आफ्नो ब्याङ्कको एपबाट सजिलै भर्न सकिन्छ। ल, मानिलिऊ आइपीओ पर्यो। अब सबैभन्दा ठूलो प्रश्न आउँछ, के गर्ने? तुरन्तै बेचेर नाफा लिने कि लामो समयसम्म होल्ड गर्ने? यो निर्णय लिनुअघि कम्पनीको भविष्यबारे सोच्नु जरुरी छ। सारांशमा भन्नुपर्दा होटेल फोरेस्ट इनको आइपिओमा सेयर पर्ने सम्भावना उच्च भएकोले यो एक किसिमको अवसर पक्कै हो, तर कम्पनीको कमजोर वित्तीय अवस्थाले यसमा रहेको जोखिमलाई पनि स्पष्ट देखाउँछ। अब अन्तिम प्रश्न यही हो के कम्पनीको कमजोर आधारलाई बेवास्ता गरेर छोटो अवधिको नाफामा ध्यान दिने वा यो जोखिम नलिई दीर्घकालीन वृद्धिको लागि अर्को कुनै राम्रो अवसर पर्खिने? यो एउटा महत्त्वपूर्ण निर्णय हुनेछ।